यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो दासु। यसको अर्थ भनेको थाल्नु अथवा लाग्नु भन्ने हुन्छ। दासीमास भनेको आफैमा एउटा भब हो हैन। दासीमास भनेको हामीले निकाल्नु अथवा दासीमास भनेको पेश गर्नु, सबमिट गर्नु भन्ने अर्थ हुन्थ्यो भने अब यहाँ चाहिँ भबसँगै फेरि दासीमास लागेर आउँछ हैन। भबको मास हटाएर हामीले चाहिँ फेरि दासीमास भन्ने भब लगाउँछौँ। त्यो गरेपछि के हुन्छ त, कुनै पनि त्यो भब, त्यो काम चाहिँ के त गर्न थाल्नु हैन, गर्न लाग्नु भन्ने अर्थ दिन्छ है। अब यसको परिभाषा कुनै पनि कार्य हुन थाल्यो अथवा हुन लाग्यो भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ भनेर बुझौँ है त। अब यसको सेजोकु भनेको भबको मासलाई हामी कट गर्ने अनि प्लस दासु थप्ने अथवा दासी मास थप्ने भन्न खोजेको यो भबको मास हटाउने अनि चाहिँ पछाडि दासी मास अथवा दासु भनेर थप्ने है त। अब पहिलो रेबुन चाहिँ यहाँ हेरौँ। खारेवा क्युनी मोङ्कुओ यी दासी मासिता। उसले चाहिँ एक्कासी आफ्नो मोङ्कु भनेको आफ्नो चाहिँ अलिकति कम्प्लेन होइन त, अलि मनमा चाहिँ अलिक चित्त नबुझेको कुरा, कम्प्लेन चाहिँ के त यी मास भनेको भन्नु, यी मासको मास हटाएर यी दासी मासिता भनेको उसले एक्कासी आफ्नो चाहिँ कम्प्लेन भन्न थाल्यो अथवा भन्न लाग्यो भन्ने अर्थ भयो। अब अर्कोले के भन्छ, खानु ज्योगा क्युनी नाकी दासिते ओदोरोइता भन्न खोजेको चाहिँ उनी चाहिँ एक्कासी रुन थालेर, अब दासिते भनिसकेपछि थालेर भन्ने अर्थ भयो, रुन थालेर अथवा रुन लागेर ओदोरोइता ओहो अचम्म परे, छक्क परे भनेर भन्छ। अनि अर्कोले के भन्छ, आमेगा फुरी दासिता पानी पर्न थाल्यो होइन त, पानी पर्न लाग्यो भन्ने भयो। अर्को सेन्टेन्सले के भन्छ, खारेगा क्युनी हाँसिरी दासिता ऊ चाहिँ एक्कासी दौड्न थाल्यो अथवा दौड्न लाग्यो भनेर यसरी चाहिँ प्रयोग गर्न मिल्छ। ल यसरी चाहिँ हामीले दासुको प्रयोग गर्न सक्छौँ। दासुको अर्थ थाल्नु अथवा लाग्नु भन्ने हुन्छ है त। यसको चाहिँ भबको मास हटाउने अनि दासी मास अथवा दासु भनेर थप्न मिल्छ। ल मिनासान गाम्बातेको दसाई। ल यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो हाजिमेरु हैन। हाजिमेरु भनेको पनि आफैमा एउटा भब हो, सुरु गर्नु भन्ने अर्थ लाग्छ हैन। यसको पनि फेरि हामीले भबसँगै जोडेर लगाउँछौँ यसलाई पनि हैन। भबको मास हटाउने अनि हाजिमेरु भनेर थप्ने भनेको त्यो काम गर्न सुरु गर्नु भन्ने अर्थ लाग्छ है। अब एउटा दुईटा रेबुन हेरौँ के भन्छ भने रोक्खागेचु माएकारा 6 महिना अगाडिबाट निहोङ्गो हो बेन्क्यो सी हाजिमेता 6 महिना अगाडिबाट जापानिज भाषा पढ्न थाले, जापानिज भाषाको स्टडी गर्न सुरु गरेँ, कुमेन्ने थाले होइन सुरु गरेँ है। ल त्यसपछि अर्कोले के भन्छ भने आतारासी सिगोतो हो सी हाजिमेता भनेको नयाँ काम गर्न सुरु गरेँ भनेर भन्छ। अर्कोले के भन्छ भने आँखा च्यानगा वाराई हाजिमेता होइन, आँखा च्यान भनेको बच्चा, भर्खरको बच्चा, 1 वर्षभित्रको बच्चालाई हामी आँखा च्यान भन्छौँ होइन। भनेको चाहिँ आँखा च्यान भनेको त्यो सानो बच्चा चाहिँ के त वाराई हाजिमेता भनेको हाँस्न सुरु गर्यो भनेर भन्छ। ल अब त्यसपछि अर्कोले के भन्छ भने सामुको नारी हाजिमेता भनेको चिसो हुन सुरु गर्यो, चिसो हुन सुरु भयो भनेर भन्दैछ है। ल यसरी चाहिँ हामीले हाजिमेरुको पनि प्रयोग गर्न सक्छौँ। हाजिमेरु भनेको आफैमा भव हो एउटा होइन, यो पनि के त अगाडिको भवको मास काटेर अनि हाजिमेरु लगाउन मिल्छ। त्यो भयो भने त्यो काम गर्न सुरु गर्नु अथवा सुरु हुनु भन्ने अर्थ लाग्छ। ल मिनासान गाम्बातेको दासाई। ल यसै गरी अर्को ग्रामर छ हाम्रो ओआरु भन्ने छ। जसरी हामीले हाजिमेरु भनेर पढ्यौँ योभन्दा अगाडि, हाजिमेरु भनेको चाहिँ सुरु गर्नु भन्ने हुन्थ्यो भने ओआरु भनेको फिनिस गर्नु, सक्नु भन्ने अर्थ दिन्छ अथवा सकाउनु भन्ने अर्थ हुने भयो। मतलब यो पनि आफैमा भव हो ओआरु, तर पनि हामीले अगाडि एउटा भवलाई भवको मास काटेर ओआरु जोड्यौँ भने त्यो काम गर्न, मतलब त्यो काम गरेर सक्नु भन्ने अर्थ लाग्छ है त। ल यसको सेजोग भनेको भवको मास कट गर्ने अनि ओआरु थप्ने है। ल एउटा दुईटा रेबुन हेरौँ। पहिलो रेबुनले के भन्छ भने सिकुदाई हो यारी ओआत्ता होइन। सिकुदाई भनेको होमवर्क, यारी मास भनेको गर्नु होइन। यारी मासको मास हटाएर ओआत्ता, ओआरी मासिताको यो ओआरुको ओआत्ता बनायो होइन त। मतलब होमवर्क चाहिँ गरिसकेँ, गरेर फिनिस गरेँ भनेर भनेको छ। अर्कोले के दिन्छ भने आशा गोहानो ताबे ओआत्ता आतो अथवा ताबे वात्ता गो पनि युज हुन्छ होइन। ताबे वात्ता आतो देखा केता भन्छ भनेको बिहानको खाना, बिहानको नास्ता भनौँ न, खाइसकेपछि होइन बाहिर निस्किए भन्छ होइन। ताबे ओआत्ता, ताबे मासको मास हटाएर ओआत्ता भनेको खाइसकेपछि के त बाहिर निस्किए भनेर भन्छ। ल अब त्यसपछि अर्कोले के भन्छ भने रेपोतो खाके वात्ता नोदे रिपोर्ट चाहिँ लेखेर सकेँ, त्यसैले तेइसिचु सिमासिता, त्यसैले चाहिँ सबमिट गरेँ भनेर भन्दैछ है त। खाकीमासको मास हटाएर अनि ओवात्ता लेखेर सकेँ होइन भनेर भनेको छ। ल अर्कोले के भन्छ भने कोनो होनो योमी वात्ता नोदे, यो किताब चाहिँ पढेर सकेँ, त्यसैले चुगिनो होन ओ सागासितेइरु भनेको अर्को किताब खोज्दैछु, यो किताब चाहिँ पढेर सकेँ, योमी वात्ता पढेर सकेँ हो। यसरी चाहिँ हामीले भपको मास काटेर वात्ता अथवा वारी मासिता वारु होइन भनेर यसरी चाहिँ लगाउन सक्छौँ। यसको अर्थ के हुने भयो त? त्यो काम चाहिँ गरेर फिनिस गरेँ, गरेर सकेँ भन्ने अर्थ दिन्छ। अब यहाँनिर सक्नु भनेर लेखेको छु, यो सक्नु भनेको आफ्नो क्यापेबल, खानु केही भनेको पनि एउटा सक्नु भन्ने हुन्छ, त्यो भनेको होइन है, आफ्नो क्षमता देखाउने भनेको होइन। त्यो भनेको यसले चाहिँ यो सक्नुले काम फिनिस गर्नु भनेर सक्नु भन्ने अर्थ लाग्छ। काम सक्नु, काम चाहिँ फिनिस गर्नु भन्न खोजेको है, गर्न सक्नु भनेको होइन है। ल यति ध्यान दिनु होला। ल ओके, मिनासान गाम्बाते कुदासाई। ल यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो चुजुकेरू। जसरी योभन्दा अगाडि हामीले हाजिमेरू ओआरू भनेर पढ्यौँ नि, त्यसै गरी चुजुकेरू पनि सेम प्याटर्न हो। भबको मास हटाएर हामीले चुजुकेरू थप्छौँ होइन। अब चुजुकेरू पनि आफैमा एउटा भब हो, लगातार गर्नु अथवा कन्टिन्यू गर्नु भन्ने अर्थ दिन्छ भने अब यो चाहिँ अरू भबसँग जोडेर आउँदा पनि अर्थ त्यही हुन्छ। जस्तो कि तपाईँको चाहिँ भबको मास हटाएर चुजुकेरू थप्यौँ भने अब त्यो काम चाहिँ गर्न लगातार गर्नु भन्छ होइन त। जस्तै हाताराकी चुजुकेरू भन्यो भने लगातार काम गर्नु, हाताराकी मास भनेको काम गर्नु हो, हाताराकी चुजुकेरू भनेर हाताराकी मासको मास हटाएर चुजुकेरू थप्यौँ भने काम लगातार गर्नु अथवा काम निरन्तर गर्नु भन्ने अर्थ दिन्छ। ल यसरी चाहिँ हामीले अब चुजुकेरूको प्रयोग गर्न सक्छौँ। पहिला एउटा दुईटा रेबुन हेरौँ, अझ क्लियरसँग बुझिन्छ है। अब सेचुजोको चाहिँ भबको मास हटाउने, चुजुकेरू थप्ने, सेम योभन्दा अगाडि हाजिमेरू र वारू पढाए जस्तै। अब पहिलो रेबुनले के भन्छ, दाइगाको हो सोचुग्यौ गो भनेको दाइगाको भनेको युनिभर्सिटी चाहिँ सोचुग्यौ गो पास गरिसकेपछि, म भनेको छ पनि दाइगाको चाहिँ पास गरिसकेपछि पनि केनक्यु हो सी चुजुकेते इमास, रिसर्च चाहिँ के त लगातार गर्दैछु, कन्टिन्यू गर्दैछु अथवा निरन्तर गर्दैछु भनेर भन्छ। अनि अर्कोले के भन्छ भने आमेगा मेक्खा खान मो फुरी चुजुकेते इरु। ल पानी चाहिँ तिन तिन दिन होइन, अब यो मो लगायो भने यहाँनिर अलिक बढी जस्तो भन्छ होइन, पानी चाहिँ तिन तिन दिन फुरी चुजुकेतेरु, ओहो लगातार परिरहेको छ होइन, तिन तिन दिन पानी पर्नु भने त धेरै लामो समय हो नि त हो। त्यही भएर फुरी चुजुकेतेरु भनेको लगातार पानी पर्दैछ अथवा निरन्तर पानी पर्दैछ भन्यो। अर्कोले के भन्छ, कोनो प्रोजेक्ट हो सेइको सुरु मादे यारी चुजुके मास, यो प्रोजेक्ट चाहिँ सक्सेस हुने बेलासम्म होइन लगातार गर्छु। यारी मास भनेको गर्नु, यारी चुजुके मास भनेको लगातार गर्छु भनेर भन्छ। अब अर्को सेन्टेन्सले के भन्छ भने खाजोकुनो तामेनी परिवारको लागि जुत्तो हाताराकी चुजुके मास, परिवारको लागि चाहिँ लगातार काम गर्छु, निरन्तर काम गर्छु भन्छ, हाताराकी चुजुके मास। ल यसरी चाहिँ हामीले चुजुकेरूको प्रयोग गर्न सक्छौँ है त। ल मिनासान गाम्बाते कुदासाई।